साहबको काम एकदम ठिक छ, यो देशलाई आवश्यकता नै हो, होइन? अब गाउँ गाउँ, टोल टोलबाट, सहर सहर, बस्ती बस्तीबाट अलिकति जनता जागरुक हुनुपर्छ, आफ्नो टोल आफै बनाऊ भन्ने अब अभियानलाई उहाँले जे होस् अब निरन्तर दिनुभएको छ, त्यो खुसीको कुरा हो।
बगाइसकेको छ। यहाँ श्रमदान गरेर ढुङ्गा जम्मा गरेको छ, जम्मा गरेको थियो। त्यो चाहिँ चार भागमा तीन भाग चाहिँ अस्ति आएको बाढीले बगाइसकेको छ आज।
यति दुःख लागेको छ नि, मेरो त ढाडै पिल्सिन्जेल अब ढुङ्गा बोकेको थियो, होइन, बोकेको थियो। त्यो भएकोले गर्दाखेरि अब
भनेपछि खतरा अस्ति वर्षायामको बाढीले तपाईँहरूले श्रमदान गरेर ढुङ्गा थुपारेको लग्यो, तीन भाग लग्यो।
तल अब कहाँ पुऱ्यायो सेउती।
अप्ठ्यारो छ बाटो हो। आमा, यो बाटो यस्तो छ। बाफरे बाफ। यस्तो बाटो छ यो हेर्नु सुन्नु। आमा, झन्डै लड्यो। अस्ति हामीले आदरणीय दर्शकहरू, हामीले यहाँ धरान 15 शिवगङ्गा बस्तीका बासीज्यूहरू श्रमदान गर्नुभएको ठाउँ यही हो, देख्न सक्नुहुन्छ। यही खोला हो, तपाईँले देखिसक्नु भएको छ आदरणीय दर्शकहरू। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ, हेर्नुहोस् त। सबै अस्ति आएको यो वर्षायामले ठुलो बाढी आएर यस्तो अवस्थामा पुऱ्याइसकेको छ। यो पुरै खोलाले चाहिँ बाढी आएर चाहिँ भित्ताहरू पुरा फोडिसकेको छ भने यो जालीहरू चाहिँ अस्तव्यस्त हेर्न सक्नुहुन्छ, यस्तो छ अवस्था। जालीहरू अस्तव्यस्त रहेको छ। सबै अस्ति आएको वर्षायामले बाढीले पुरै फोडिसकेको छ। पुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेसम्म पनि यहाँ चाहिँ जाली उपलब्ध भएको छैन भनेर स्थानीयवासीहरूले भनिरहेको छ। अब हेरौँ। हो, आदरणीय दर्शकहरू, यो पारी देख्दै हुनुहुन्छ, अलिअलि ढुङ्गा तपाईँले देखिरहनु हो, यहीँ हो ढुङ्गा थुपारेको। तपाईँले योभन्दा अगाडिको भिडियो पनि हेरिसक्नु भएको छ। तर ढुङ्गा अस्ति आएको बाढीले आधीभन्दा चार भागमा तीन भाग त पुरै बगाइसकेको छ। यहाँ श्रमदान गरेर ढुङ्गा जम्मा गरेको छ, जम्मा गरेको थियो। त्यो चाहिँ चार भागमा तीन भाग चाहिँ अस्ति आएको बाढीले बगाइसकेको छ। आदरणीय दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि पानी परिरहेको छ, वर्षायामको समय छ। तपाईँलाई म क्लोज गरेर देखाउन चाहन्छु। यहीँ हो श्रमदान गरेको, धरान 15 बगरकोट बासी, शिवगङ्गा बासीहरू सबैजना मिलेर यहीँ श्रमदान गरेको थियो। हेर्न सक्नुहुन्छ, ढुङ्गा चार भागमा तीन भाग बगिसकेको छ भने लगभग आधी उधी मात्र रहेको छ। हेर्न सक्नुहुन्छ, अस्ति आएको बाढीले, वर्षायामले यस्तो अवस्थामा छ। र धेरै आदरणीय दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, कस्तो अवस्थामा छ ढुङ्गा भनेर, त्यो हामी तपाईँलाई देखाइरहेको छौँ। अहिले बाढी यहाँ पानी, दिनरात पानी परेकोले यस्तो अवस्थामा छ है आदरणीय दर्शकहरू। र धरान 15 बगरकोट शिवगङ्गा बस्तीका वासीहरू एकदम दुःख पोख्दै हुनुहुन्छ, दुखित छन् भनौँ न। उहाँहरू सबैजना मिलेर यसरी श्रमदान गरेर ढुङ्गा थुपारेको पनि ठुलो वर्षायामको, अस्तिको वर्षायामको पानीले यो ढुङ्गाहरू चार भागमा तीन भाग त बगिसकेको छ। अहिले पनि पानी यत्रो ठुलो छ, देख्न सक्नुहुन्छ।
र धरान 15 बगरकोट शिवगङ्गा बस्तीवासीहरूले पनि यत्रो दुःख गरेर सबैजना मिलेर बिहान दिउँसो बेलुका एकदम श्रमदान गरेर ढुङ्गा थुपारेको पनि अस्ति आएको ठुलो वर्षाले खतरनाक के अरे बाढीले यो ढुङ्गा बगाइसकेको छ। 4 भागमा 3 भाग बगाइसकेको छ खतरनाक बाढीले। र अलिकति ढुङ्गा चाहिँ रहेको छ। यो पनि अब कसेर पानी आयो, वर्षा आयो, खतरनाक बाढी आयो भने यो पनि बगाउनु बेलाउँदैन। र श्रमदान श्रमपिता भने मेयर हर्क साम्पाङज्यूलाई सबैले चिन्ने गर्दछ। हामी धन्यवाद दिन चाहन्छौँ मेयर हर्क साम्पाङज्यूलाई। र मेयर हर्क साम्पाङज्यूकै अभियान अनुसार नै हामीले यसरी ढुङ्गाहरू थुपारेका थियौँ सबैजना धरान 15 शिवगङ्गा बस्ती बगरकोटवासीहरू मिलेर। तर यो ठुलो वर्षा आएको कारणले चाहिँ अब के भन्ने, अब यहाँ ढुङ्गा थुपारेको, श्रमदान गरेर ढुङ्गा थुपारेको ढुङ्गा लगिएकोले स्थानीयवासीहरू निकै दुःख पोख्नु भएको छ, निकै दुःख लागेको छ उहाँहरूलाई पनि। देख्न सक्नुहुन्छ ढुङ्गा केही मात्रामा छ। ल यो खोलाले कटान गर्दै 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 यस्तो अवस्थामा आइसकेको छ। आदरणीय दर्शकहरू, नजिक नजिक आइसकेको छ। पारी पनि निकै घरको छेउछेउ छेउछेउ आइसकेको छ। र धेरै दर्शकहरूले श्रमदान गरेको ढुङ्गा कस्तो अवस्थामा छ एकपल्ट देखाइदिनु पर्यो इन्द्र सर भनेर भन्नुभएकोले आज देखाइदिएको छु। श्रमदान गरेको ढुङ्गा यस्तो अवस्थामा छ। 4 भागमा 3 भाग चाहिँ लगिसकेको छ आदरणीय दर्शकहरू। अस्ति आएको ठुलो वर्षायामको बाढीले, खतरनाक बाढीले। जस मेयर हर्क साम्पाङज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। मेयर साहबले गरेको चाहिँ श्रमदानले गर्दाखेरि अहिले नेपालभरि विभिन्न ठाउँमा यो हो के बगाउँदै लाँदो रहेछ। ओहो, यो के बगाएर लग्यो। मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। मेयर हर्क साम्पाङज्यूले श्रमदान गरे जस्तै अहिले सबै नेपालको विभिन्न ठाउँहरूमा, नेपालको धेरै ठाउँमा श्रमदान गर्न थाल्यो होइन। एकदम श्रमदानबाट स्वास्थ्य लाभ पनि हुन्छ नि, आफ्नो ठाउँ आफै विकास गर्नका लागि एकदम राम्रो एउटा उपाय पनि हो। श्रमदान गर्नुपर्छ हामी सबैजना मिलेर। मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। अस्तिको खतरनाक बाढीले चाहिँ जस फेरि पनि भन्न चाहन्छु, श्रमदान गरेको ढुङ्गाहरू चाहिँ के गरिसक्यो, 4 भागमा 3 भाग चाहिँ बगाइसक्यो। ल है दर्शकवृन्द, तपाईँले भनेअनुसार मैले यहाँ दृश्य देखाइदिएको छु। अहिले पनि हेर्नु त पानी परेर यस्तो आएर छ बाढी, देख्न सक्नुहुन्छ। यो पारी चाहिँ धरान 5 पर्छ आदरणीय दर्शकहरू, खोला पारी। यो खोला वारी चाहिँ धरान 15 पर्छ। जाली यस्तो अवस्थामा छ आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ। अस्ति खतरा बाढीले जाली यस्तो अवस्थामा रहेको छ। यहाँ पनि म टाढाबाट देखाउन चाहन्छु। पुरा बाढीले कटौती गरेछ, खतरनाक बाढीले पुरै कटौती गर्दै गर्दै घरको छेउछेउ छेउछेउ पुगिसकेको छ। यो घर पनि यहाँ नजिकै छ, ऊ तपाईँले देख्न। आदरणीय दर्शकहरू, यहाँ पनि हेर्न सक्नुहुन्छ, खतरा बाढी आएकोले यहाँ जाली यस्तो अवस्थामा रहेको छ। अब निस्किनु पर्ने हुन्छ आदरणीय दर्शकवृन्दहरू यस खोलाबाट। बाटो यस्तै छ, झाङगारी। मेन खतरा चाहिँ अब यतिखेर सर्प हुनसक्छ भन्ने डर सबभन्दा मेन, अरूभन्दा नि अब होइन, सर्प हुनसक्छ भन्ने डर अरूभन्दा। ओके, अफ देख्न सक्नुहुन्छ। र आदरणीय दर्शकहरू, यतिखेर हामी स्थानीयवासी देखेका छौँ, उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
ए नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम मनोज तिवारी।
मेरो नाम मनोज तिवारी।
मनोज सर, तपाईँ यहाँ धरान 15 बगरकोट शिवगङ्गा बस्तीमा चाहिँ कहिलेदेखि बसोबास गर्दै हुनुहुन्छ?
म यहाँ बसोबास गरेको चाहिँ तपाईँको लगभग 20 वर्ष टक्रकै भयो।
20 वर्ष भयो।
भयो।
यो 20 वर्ष अगाडि यत्रो खोला थियो कि थिएन? यत्रो ठुलो खतरा बाढी आएको थियो कि थिएन?
होइन, खोला चाहिँ थियो, तर यो माथि माथि भएको कारणले गर्दाखेरि यस्तो डेन्जर चाहिँ थिएन।
यतिको खतरा थिएन पहिला?
यतिको खतरा चाहिँ थिएन। अब अहिले चाहिँ निकै नै अब डेन्जर अवस्थामा बनाएको छ। हुन त अब नेपाल अधिराज्यभरि नै अब हरेक कुना काप्चामा होइन, पहाडतिर भयो, अब जताततै अब यस्तै हो, खोला नाला।
भनेपछि यत्रो ठुलो पहिला खोला थिएन, अहिले भयो।
अहिले भयो।
निकै खल्टो परेको देखिन्छ त खोला।
निकै गहिरो छ नि त। अब अहिले त 30 फुट झन्डै लगभग 30-40 फिट गहिरो छ यो खोला। त्यो भएकोले गर्दाखेरि यो हाम्रो पुल पनि पो निकै डेन्जर अवस्थामा भएको छ अहिले।
यो बगरकोटको पुल पनि अलिक खतरा अवस्थामा छ।
खतरामा छ, यो पनि जाने सम्भावना छ।
कसरी?
अब किनभने धेरै गहिरो भइसकेपछि त मुनिको हात्तीपाइलेसम्म भेटेको छ नि त बाढीले त होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यसलाई अब बेलैमा तपाईँको यो यसलाई व्यवहार
भनेपछि यो बगरकोटको पुल पनि अलिकति खतरा खतरा अवस्थामा रहेको छ।
खतरा अवस्थामा छ। यसलाई चाहिँ अब यो हिउँदामा भनौँ न होइन, यसलाई अलिक राम्रो किसिमको तटबन्धन गरेर यसलाई अब जालीको व्यवस्था अनि भित्रबाट अलिकति व्यवस्थित तरिकाले गऱ्यो भने चाहिँ केही होला, नत्र भने अलिक डेन्जरै छ।
तपाईँ पहिला 20 वर्ष अगाडि आउँदाखेरि यो बगरकोटको शिवगङ्गा बस्ती यत्रो ठुलो थियो?
शिवगङ्गा बस्तीमा 700 घर हो होइन। अब सानो सानो छाप्रा छुप्री चाहिँ बसोबास गरेको चाहिँ पहिले चाहिँ 700 घर थियो।
अहिले 700 घर होला। होइन, 20 वर्ष अगाडि 700 घर थियो तपाईँ आउँदा?
700 घर, 700 घरमा स्थापना भएको। तर जस खोलामा मेला लाग्ने जस्तो छाप्राहरू थियो क्या त्यति बेला चाहिँ। अब अहिले त तपाईँको 3 तले 4 तले बिल्डिङहरू बनाइसकेको छ होइन। अहिले पनि लगभग अब त्यति त होला नै।
तपाईँ आउँदा कस्तो थियो त यहाँको घना बस्ती?
घना बस्ती चाहिँ अब बस्ती त पातलो थियो नि, तर अब घरहरू चाहिँ छाप्रा छुप्री धेरै थियो, बाँसको खरको छानाहरू त्यस्तो थियो। अहिले चाहिँ अब पक्का भइसकेको छ हरेक घरहरू।
पहिला पनि अलिअलि थियो घना, यति ठुलो घना बस्ती थिएन।
थिएन। अहिले त अब ठुलो मार्केट भइगयो नि। अब यो बगरकोट भनेको त धरानकै अब अलिकति राम्रो ठाउँलाई अब मानिन्छ।
अनि अस्ति तपाईँहरू धरान 15 को बगरकोट शिवगङ्गा बस्तीका होइन वासीहरू सबैजना मिलेर चाहिँ होइन, अनि यहाँ श्रमदान गरेर ढुङ्गा थुपार्नु भएको थियो होइन।
हजुर। त्यो त ढुङ्गा चाहिँ अब खोलाले लगिदियो होइन, हामीलाई दुःख लागिरहेको छ।
अनि के भयो ढुङ्गा चाहिँ? ढुङ्गा खोलाले लग्यो, 4 भागमा 3 भागै लग्यो,
ढुङ्गा 3 भाग लग्यो, अब अलिअलि यसो रहेको छ, त्यो पनि अब खोइ लाने सम्भावना छ अब।
3 भागै लग्यो भन्दैछ। खतरा बाढी आएर कतिको दुःख लागेको रहेछ तपाईँलाई?
हजुर, बाढी त आमामा यति दुःख लागेको छ नि, मेरो त ढाडै पिल्सिन्जेल अब ढुङ्गा बोकेको थियो होइन, बोकेको थियो। त्यो भएकोले गर्दाखेरि अब
भनेपछि खतरा अस्ति वर्षायामको बाढीले तपाईँहरूले श्रमदान गरेर ढुङ्गा थुपारेको लग्यो, 3 भाग लग्यो।
लग्यो। तल अब कहाँ पुऱ्यायो सेउती।
जालीहरू उपलब्ध भएको छ कि छैन अहिले यहाँ?
अब आउने कुरा चाहिँ छ धरान उपमहानगरपालिकाले होइन अब दिने कुरा चाहिँ छ। अब कति आउने हो, कहिले आउने हो, अब यस हामी आशामा छौँ।
ओके। अनि मेयर हर्क साम्पाङज्यूले श्रमदान गरिराख्नु भएको छ होइन, कामहरू चाहिँ कस्तो लाग्छ मेयर साहबको?
हजुर, मेयर साहबको काम एकदम ठिक छ, यो देशलाई आवश्यकता नै हो होइन। अब गाउँ गाउँ टोल टोलबाट, सहर सहर, बस्ती बस्तीबाट अलिकति जनता जागरुक हुनुपर्छ, आफ्नो टोल आफै बनाऊ भन्ने अब अभियानलाई उहाँले जे होस् अब निरन्तर दिनुभएको छ, त्यो खुसीको कुरा हो।
दर्शक मित्रमा एउटा सोधेको छ, तपाईँ कुनै भन्छ नि दल पार्टी सङ्गठनमा हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ अहिलेसम्म?
होइन, म साँच्चीको भन्नुपर्दा चाहिँ अब अहिलेको पार्टीको हिसाबमा हेर्दाखेरि खासै अब त्यो एउटा पार्टीमा छु, त्यो चाहिँ नभनिहालौँ होला होइन।
त्यो तपाईँ पनि पार्टीमा हुनुहुन्छ एउटा पार्टीमा?
हजुर, एउटा पार्टीमा चाहिँ छु नै, तर अब स्वतन्त्र त्यो चाहिँ अब अलिक कलाकार भएको नाताले गर्दाखेरि अब डक्टरले, कलाकारले, शिक्षकले म यही पार्टी भनेर किटानी दिनु चाहिँ त्यो बेकार हो।
कुन पार्टी हो त्यो अलिक भन्नु मिल्दैन होइन? तपाईँ पार्टीमा लाग्नु चाहिँ खास गरी के राजनीति गर्नु हो अथवा
होइन, राजनीति गर्नु होइन, पार्टी भन्नाले अब उसको समर्थन, अब उसको काम व्यवहार, अलिकति एजेन्डा होइन, भिजनहरू चाहिँ अलिकति राम्रो भएको कारणले गर्दाखेरि देशमा अलिकति परिवर्तन ल्याउने खालको भिजन भएकोले गर्दाखेरि मात्रै।
किन लाग्नुभयो त पार्टीमा तपाईँ? त्यो पार्टीमा देख्नुभयो
हजुर, त्योमा मात्रै देखेँ, अरूमा चाहिँ अब सबै लुटेर।
अनि त्यसपछि त्यो पार्टीमा जानुभयो तपाईँ, तर कुन पार्टी भन्नु चाहिँ मिल्दैन।
हजुर, गएको भन्दा नि अब सानैदेखिकै हो नि होइन, स्कुल लाइफदेखि नै।
जस तपाईँ बसेको पार्टीले चाहिँ देशको लागि गरिरहेछ काम?
अब
समाजको पक्षमा, राष्ट्र पक्षमा, समिति विकासको पक्षमा
गर्नु चाहिँ खोजिरहेको छ। अब अरू छन् नि घुसिया कुकुरहरूले चाहिँ अलिकति गर्नै नदिने क्या, खुट्टा तानिदिइहाल्ने, भत्काइदिने, लुटिदिने, अनि त्यसमा भङ्ग गरिदिने। त्यो भएकोले गर्दाखेरि अब गाह्रो छ नि त होइन। अब धेरै अब दलहरू भएकोले गर्दाखेरि दल पनि अब राम्रो कम्पिटिसन, विकासको क्रममा चाहिँ कम्पिटिसन गरेर चाहिँ अगाडि चाहिँ बढ्ने खालको भएको भएदेखि अब त्यो हुन्थ्यो। तर के गर्ने भने आफ्नो कार्यकर्तालाई हेर्ने, अनि अब बजेट अब जस्तै यहाँ 6 करोडको बजेट पऱ्यो भनेदेखि तपाईँको 1 करोड लगानी गर्ने, 5 करोड चाहिँ हाम पार्ने खालको पार्टीहरू पनि छन् नि त यहाँ।
तपाईँहरूको पार्टी चाहिँ, तपाईँको पार्टीको चाहिँ हुन्छ नि अब कतिको विश्वास लाग्छ तपाईँको पार्टीप्रति, काम गर्छ, देशको पक्षमा काम गर्छ, जनताको पक्षमा काम गर्छ भनेर?
हजुर, अहिलेसम्म अब गरेको चाहिँ अब त्यही पार्टीले नै देखिएको छ। त्यो त सबैलाई, नेपाली आम जनतालाई पनि थाहा छ, विपक्षी पार्टीहरूलाई पनि थाहा छ कि यो पार्टीले यो गरेको होइन, त्यो उसलाई पनि थाहा छ।
पार्टीको नाम भन्नु मिल्छ?
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन।
मिल्दैन, मिल्दैन है तपाईँले।
त्यो जनतालाई सबैलाई थाहा छ क्या यो पार्टी हो भनेर। जो विपक्षी पार्टीलाई पनि थाहा छ क्या यो पार्टीको चाहिँ एजेन्डा राम्रो छ।
सो पार्टीको चाहिँ सिद्धान्त भयो, काम गरेको देखेर चाहिँ तपाईँ त्यो पार्टीमा लाग्नुभयो होइन? कति वर्ष भयो त्यो सो पार्टीमा लाग्नुभएको तपाईँ?
लागेको। र अब भनौँ न 22-25 वर्षै भयो होला, म 7 कक्षादेखि नै, 6-7 कक्षामै पढ्दादेखिको हो।
अब कलाकार भन्दैन थियो होइन, तपाईँ चाहिँ के सम्बन्धी कलाकार हो?
होइन, अब कलाकार होइन, अब त्यस्तो त खासै होइन, कलाकार बन्ने सपना चाहिँ बोकेको।
गीत गाउने हो कि एक्टिङ गर्ने हो कि?
अब कलाकार भन्नाले अब जेसुकै पनि कलाले अब यसो गीत सित गाउने, अब हल्का फुल्का।
ओके, हवस् त, धन्यवाद।